अहिलेसम्म मैले कोही पनि एकजना मान्छेसँग पनि तपाईँको त्यो सोल्युसन देखिनँ क्या। वास्तविक भन्नु न, तपाईँहरूलाई म एउटा एन्सर दिन्छु, तपाईँहरूले त्यो एन्सरको तपाईँको त्यो सबै कुरा ए टु जेड भन्यो भने म तपाईँले नै त्यो सबै म गरिदिन्छु क्या। मेन कुरा कहाँनिर छ भने तपाईँको भ्रष्टाचार भयो भन्छन् तर सोल्युसन छैन, अन्याय भयो भन्छन् तर सोल्युसन छैन, मुद्दा उठ्या छ तर त्यसको एन्सर छैन क्या, त्यसको सोल्युसन छैन नि त। हामीले गर्दाखेरि काम गर्दाखेरि चाहिँ ए म यस्तो उस्तो भनेर चाहिँ मान्छे तपाईँको मिडियामा गएर भाषण गरिरहेछ, तर तिनीहरूसँग एउटा पनि एजेन्डा पनि छैन, एउटा मोमेन्ट छैन क्या तिनीहरूसँग तपाईँको।
जसको सत्ता वर्तमानको पश्चिमा औपनिवेशिकताले दबाएको छ, तिनीहरू इन्डिजिनियस हुन्। तिनको सत्ता प्राप्ति गर्नको लागि सङ्घर्ष गर्ने युवाहरूको सङ्गठन हो यङ इन्डिजिनियस लिग।
यो असङ्गठित आन्दोलनले एउटा शक्तिशाली परिवर्तनको सम्भावना देखायो, तर फेरि ती सम्भावनाहरू स्थापित भएनन्। यसले सुशासनको कुरा गर्यो। जेएनजी आन्दोलनले बनाएको प्रधानमन्त्रीले आजसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। म हिजो एउटा मन्त्रालयमा गएको थिएँ। मन्त्रालयको ढोकामा मेरो दाई मन्त्रीले बोलाएको म मान्छे हुँ भन्ने एकजना मान्छे हिँडिराखेको छ। त्यहाँ पनि अहिले पनि यसले नेपोटिजमलाई पनि अन्त्य गरेको छैन। मूलत।
राजनीति के हो मलाई थाहा छैन। हेर्नु न, भ्रष्टाचार गर्ने कि पैसा चुनावमा प्रचार गरेर यस्तो हुँदैन है। फेरि यो हाम्रो देश हो, यो रक्षा हाम्रो धर्म संस्कृति जोगाएको हाम्रो देश हो। हेर्नु, हामी युवाहरू चाहिँ कति दुःख भएको छ।
अनि आज जेनजी आन्दोलनमा साथ दिनुहुने सम्पूर्ण जेनजी शहीदहरू, त्यसपछि घाइते रहनुभएका हजारौँजना, मैले सुन्न आएछ हजारौँजना हुनुहुन्छ, हजारौँजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भने अहिले आन्दोलनमा नै रहनुभएका, अघि भर्खरै साथीहरू जस्तो पक्राउ गरेर निरन्तर सङ्घर्ष गरिरहनु भएको र जेनजी आन्दोलनको माध्यमबाट नेपाललाई परिवर्तन गर्न लागिरहनुभएका तमाम जेनजीहरूप्रति म सलाम व्यक्त गर्न चाहन्छु। यो प्रस्तावनामा यङ इन्डिजिनियस लिगले घोषणापत्र सार्वजनिक गरेको छ। यो घोषणापत्रमा हामीले यङ इन्डिजिनियस लिगले भन्दै गरेको केही कुराहरू तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु। इन्डिजिनियस र इन्डिजिनियस यो दुईटा फरक शब्दहरू हुन्। हामीले यहाँ भन्दै गरेको इन्डिजिनियसहरू जसको आफ्नो सत्ता थियो र छ, जसको भूमि छ, जसको संस्कृति छ, ती सब इन्डिजिनियस हुन्। र तिनीहरू जसको सत्ता वर्तमानको पश्चिमा औपनिवेशिकताले दबाएको छ, तिनीहरू इन्डिजिनियस हुन्। तिनको सत्ता प्राप्ति गर्नको लागि सङ्घर्ष गर्ने युवाहरूको सङ्गठन हो यङ इन्डिजिनियस लिग। तपाईलाई भनौँ, हामीलाई उपनिवेश कसले गर्यो? हामीलाई हिजो 1492बाट सुरु भएको उपनिवेश प्रोटेस्टेन्ट इथिक्समा आधारित डेमोक्रेसी, जसलाई हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, निर्वाचन पद्धतिको कुरा गर्दैछौँ, कसले ल्यायो निर्वाचन पद्धति? यी सबै हाम्रा उपनिवेश हुन्। त्यो उपनिवेश लाद्नको लागि हिजो मिलिट्री आउँथ्यो, बन्दुक बोकेर आउँथ्यो भारतमा जस्तै, संस्कृति, अङ्ग्रेजी संस्कृति लिएर आउँथ्यो। हामी अङ्ग्रेजी संस्कृतिलाई सभ्य भन्थ्यौँ, हामीलाई असभ्य भनिन्थ्यो। अनि उनीहरू विश्वविद्यालय ल्याएर आए हाम्रो घरमा, हाम्रो मन्टेसोरी, हाम्रो बच्चाहरूलाई मन्टेसोरीबाट हाम्रा बच्चाहरूको दिमागहरूमा उपनिवेश थोपरिरहेको छ। त्यही उपनिवेशमाथि अहिले राष्ट्र राज्य, आधुनिक राज्यहरू आन्तरिक औपनिवेशिकता विस्तार गरिरहेको छ। यस्तो उपनिवेशको विरुद्धमा सङ्घर्ष गर्ने शक्ति स्वदेशी युवाहरू नै इन्डिजिनियस हुन्।
त्यसपछि उहाँको के अरे सरी अपूर्ण क्रान्ति नेपाली जेनजीले कहाँ गल्ती गर्यो? म एउटा कुरा क्वेसन सोध्छु। सो पछाडि फर्केर यता के व्यक्तिगत सामाजिक सञ्जालको चर्चाले सामूहिक लक्ष्यहरूलाई ओझेल पार्यो होइन। मैले तिनवटा क्वेसन सोध्छु, भौतिक लेखापढी हामीलाई भौतिक लेखापढी प्रतिस्पर्धातिर धकेलियो। हाम्रा साझा लक्ष्य देशको विकास, नैतिकता र एकता कहिलेकाहीँ हराएको जस्तो लाग्छ। हामी आफैले पनि मलाई हामीभन्दा अगाडि राख्न थालेका छौँ। सो यो राजनीति सरी पैसा र शिक्षा पहिला राजाको पालामा शिक्षा, राजा महेन्द्रको पालामा क्षेत्र धेरै महत्त्व दिएका थिए। अहिले पनि राजनीति के हो मलाई थाहा छैन। हेर्नु न, भ्रष्टाचार गर्ने कि पैसा चुनावमा प्रचार प्रचार गरेर यस्तो हुँदैन है। फेरि यो हाम्रो देश हो, यो रक्षा हाम्रो धर्म संस्कृति जोगाएको हाम्रो देश हो। हेर्नु, हामी युवाहरू चाहिँ कति दुःख भएको छ, विदेश जान बाध्य भएछ। सो म भर्खर कक्षा 12 अध्ययन कुरा भए हाम्रो देशमा के गर्ने सोच्नुपर्छ। यो विदेशमा गएर के पढ्न फाइदा होइन। यो शिक्षा भनेको हामीले पढेको कुरा ज्ञान दिने हो, त्यो राजनीति होइन। पैसा, त्यो पैसा के हो त? पैसालाई त भ्रष्टाचार खुवाउने अनि सुन तस्कर काण्ड। हिजो कृष्ण सर माओवादी पूर्व सभामुख कृष्ण बहादुर महरालाई पुलिसले समातेको थियो। जो एउटा काण्ड हुँदैन, धेरै काण्ड हुनुपर्छ। भ्रष्टाचारको गरेको प्रमाणित देखाउनुपर्छ, जनतालाई आवाज सुनाउनुपर्छ, सार्वजनिक कोषमा हेर्नुपर्छ, यो आफ्नो अगाडि बढाउनुपर्छ। त्यो पैसाहरू सानो होइन, अगाडि त्यो जो शक्ति छ शक्तिलाई अगाडि बढाउनुपर्छ, फोकस हुनु पऱ्यो। यो मिलन होइन, मिलनलाई गोली हानेको घाइते हुनुभएको छ। यो सबै शहीद परिवारको पनि आफ्ना आमा बुवालाई एकदम दुःख भयो। त्यो गोली हाने किन हातले दिने हो? हातले दिनुहुन्छ बच्चाले गोली हाने यहाँलाई हुन्छ? त्यो गोली हाने कसको सरकार गल्ती हुन्छ कि बच्चाको गल्ती? त्यो बच्चालाई ढुङ्गासुङ्गा हाने होइन, सरकारले गोली चलाएको दिएको आदेश दिएको हो। यो मैले भ्रष्टाचार विरुद्ध आवाज उठाएको, यो भ्रष्टाचार त्यो खबरदार, यो जेल हाल्नुपर्छ, यो खोज्नुपर्छ, यो देशको पुराना नेताहरूलाई जेलमा खोज्नुपर्छ, यो अगाडि बढाउनुपर्छ, यो भ्रष्टाचारलाई अन्तिम हुनुपर्छ, यो देशको नयाँ विकास बढाउनुपर्छ। यो पैसा होइन, अगाडि विकास बढाउन चाहेको। चाइना जस्तो विकास भयो, कसरी भयो? टेक्नोलोजी भएर यो सबै धेरै महत्त्वपूर्ण छ। सो अहिले अमेरिकी डलरहरू नेपालमा छिरेपछि सरकारले कानमा तेल हालेर बस्ने पाइन्छ? कानमा तेल हालेर बसेर हुन्छ, चुप लागेर होइन। त्यो अमेरिकी डलरहरू चाहिँ यहाँ नेपालमा छिर्न नपरोस्, यो भारतीय डलरहरू भित्र छिर्न नपरोस्, जहाँसुकै काम गर्नु नगरोस्, यहाँ भित्र रोक्नुपर्छ। हाम्रो देशको जस्तै सरी अफ्रिकाको बुर्किना जस्तै अब राष्ट्रपति हुनुहुन्छ होइन, एनएनजिओ एनजिओ संस्थाहरू चाहिँ समातेको छ। जो अमेरिका अहिले पनि अमेरिकाको एनजिओ र आइएनजिओको संस्थाहरू चाहिँ यहाँ पनि भेटेको छ। यो।
म सिधै विषयमा जान चाहन्छु। पहिलो कुरा, हामीले यसलाई क्रान्तिको रूपमा जेनजी विद्रोहलाई उभ्याउन खोजिएका छौँ। यसमा म मेरो विचार के राख्न चाहन्छु भने यो क्रान्ति थिएन, यो विद्रोह थियो। यसले प्रणालीको कुरा गरेको थिएन, यसले यो प्रणालीभित्र भएको अपारदर्शिताको कुरा गरेको थियो। त्यसैले यो दस्तावेजमा भएको सबै क्रान्ति भन्ने ठाउँमा चाहिँ यसलाई विद्रोहमा फेर्नुपर्छ भन्ने जस्तो लाग्छ। र दोस्रो कुरा, यो विद्रोह नेपालका संस्थापन राजनैतिक पार्टीहरूको ज्याजती, भ्रष्टाचार, नातावाद, कृपावादका विरुद्ध उठेको एउटा शक्तिशाली शानदार विद्रोह थियो। यसले आफूलाई स्थापित गर्यो र त्यहाँ एकजना 19-20 वर्षको मान्छेले आफ्नो साथीको हातमा गिदी राखेर प्रहरीलाई भन्यो, हामी भ्रष्टाचार विरुद्ध लड्न आएका छौँ, हामीमाथि गोली नहान्नु। यसले एउटा भावनात्मक रूपमा पनि र एउटा शक्तिका हिसाबले पनि यो स्थापित भयो। यसलाई हामी युगौँ युग सम्झन पर्नेछ र यो भित्र थुप्रै गल्ती कमजोरीहरू पनि थिए। एउटा यो नयाँ ढङ्गले आयो, हामीले परम्परागत ढङ्गले जसरी सङ्गठित गरेर आउँथ्यौँ, यो असङ्गठित एउटा आन्दोलन हो। यो असङ्गठित आन्दोलनले एउटा शक्तिशाली परिवर्तनको सम्भावना देखायो, तर फेरि ती सम्भावनाहरू स्थापित भएनन्। यसले सुशासनको कुरा गर्यो। जेएनजी आन्दोलनले बनाएको प्रधानमन्त्रीले आजसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। म हिजो एउटा मन्त्रालयमा गएको थिएँ। मन्त्रालयको ढोकामा मेरो दाई मन्त्रीले बोलाएको म मान्छे हुँ भन्ने एकजना मान्छे हिँडिराखेको छ। त्यहाँ पनि अहिले पनि यसले नेपोटिजमलाई पनि अन्त्य गरेको छैन। मूलत यसले प्रणालीमा कुनै पनि कुरा गरेन र जेएनजी लिडरहरूको कुरा छ। आज राष्ट्रपति कार्यालयमा आदिवासी जनजाति मिटर ब्याज पीडित एमसिसी विरुद्ध लडेका मान्छेहरू, आदिवासी जनजातिको क्षेत्रमा काम गरिरहेका मान्छेहरू आज राष्ट्रपति कार्यालयभित्रको वार्तामा छैनन्, आज प्रधानमन्त्री कार्यालयको वार्तामा छैनन्। स्नेही विकास चितवनको कामीलाई एकजना मान्छेले भन्यो दलितको कुरा गर्न तैँले पाइँदैन। अर्को एकजना पूर्वको लिम्बूलाई भन्यो तैँले अहिले हामी राष्ट्रिय एकताको कुरा गरिराखेका छौँ, यहाँ जातको कुरा नगर। अर्को कुनै मान्छेलाई भन्यो तैँले अहिले यो कुरा क्षेत्रीय कुरा गर्न पाइँदैन, राष्ट्रको कुरा गर। यो जेएनजी नेतृत्वको कथित नेतृत्वको नाममा समानुपातिक समावेशी संविधान सबैमाथि प्रहार भइराखेको हुँदाखेरि यहाँ जनताप्रतिको उत्तरदायित्व कहाँ छ? यो मात्रै आन्दोलन थिएन, हामीले युगौँ युगदेखि ठुल्ठुला आन्दोलन गर्यौँ। नेपालमा सामन्तवाद विरुद्धको आन्दोलन योभन्दा शानदार थियो, बलिदानका हिसाबले शानदार थियो। सबै क्षेत्र लिङ्ग वर्गका मान्छेहरू लडेका थिए। तर आज जुन क्षेत्र वर्गका लागि लड्न पर्ने थियो त्यहाँ रोकिँदैछ, त्यहाँ त नबोल भनिँदैछ। यो कहाँबाट आइराखेको छ हामीले सोच्न पर्ने विषय आएको छ। हामी यो युवा पुस्ताले गरेको आन्दोलन शानदार थियो, यसलाई समर्थन गर्न चाहन्छौँ। तर एकजना मान्छे जेन वाइ गयो भने उसले आज आशंका गर्ने छ, कुरा छ। हिजो राजाका विरुद्ध सामन्तवादका विरुद्ध लडेका मान्छेहरूलाई आज पनि झोले भनेर कतिपय ठाउँमा रोकिएको छ। हामीले पुस्ताको अन्तर्क्रिया गर्न पाएका छैनौँ, पुस्तान्तरणको संवाद गर्न पाएका छैनौँ। हामीलाई लाग्छ आज हामीलाई सबै उमेर समूहका सबै जाति क्षेत्र वर्गका मान्छेहरू लाग्न पर्नेछ। त्यसकारण क्रान्तिको कार्यभार बाँकी छ, क्रान्तिको कार्यभार यहाँसम्म बाँकी छ। मिटर ब्याज पीडितहरूले न्याय नपाएसम्म क्रान्तिको कार्यभार बाँकी छ। पूर्वका सबै आदिवासी जनजातिहरूले मुकुलुङको अधिकार नपाएसम्म आज बाँकी छ। म बाजुराको मान्छे, मैले क्षेत्रीय अधिकार नपाएसम्म आन्दोलन बाँकी छ। सबै क्षेत्र वर्ग लिङ्गका आन्दोलनहरू बाँकी छन्। ऋण एसोसिएसनको एकजना दाई हुनुहुन्छ, उहाँहरू देशभरिका ऋणीहरूको अधिकारका निमित्त लडिराख्नु भएको छ। यो देशको आर्थिक नीति जनमैत्री छैन, जनविरोधी छ भन्ने मान्छेहरू लडिराखेका छन्। त्यसकारण क्रान्ति आवश्यक छ। यो एउटा अपुरो क्रान्तिलाई क्रान्तितर्फ हामीले बदल्नका निमित्त सबै जेएनजी साथीहरूलाई म अपिल गर्न चाहन्छु, हामी सबै मिलेर लडौँ। यो देश जेनेरेसन जेडको मात्र होइन, यो देश जेनेरेसन वाइको पनि हो। हामी सबै यो देशप्रति प्रतिबद्ध छौँ। त्यो प्रतिबद्धता पटक पटक हामीले जारी गरेका छौँ। 62-63 सालको आन्दोलनले बाँकी राखेका कार्यभार समाधान गर्न पर्ने ठाउँमा यहाँ प्रतिक्रियावादीहरूले दक्षिणपन्थीहरूको घेरामा भएका जेएनजीहरूलाई आज सिंहदरबारमा।
निर्मलाजीज्यू, यहाँ हजुर, माफी चाहन्छु, निकै नै सराहनीय विषयहरू राखिदिनु भएको थियो, तर समयको पाबन्दी छ हामीसँग।
सर्वप्रथम कार्यक्रम सञ्चालकज्यू र यहाँ आउनुभएको सम्पूर्ण जेनजी साथीहरूलाई र पत्रकार साथीहरूलाई चाहिँ मेरो नमस्कार। मेरो मेन भनेको तपाईँको एन्टी जेनजेड चाहिँ तपाईँको कसरी सुरुवात भयो भनेपछि तपाईँको मेन हामीले जुन जेनजीहरूको मागहरू थियो, जुन देशमा चाहिँ जुन नराम्रो गतिविधिहरू भइरहेको थियो, त्यो कुराहरूलाई चाहिँ हामीले संरक्षण, त्यसलाई चाहिँ हामीले संरक्षण र कार्यान्वयनमा ल्याउनुपर्छ भनेर चाहिँ हामीले एन्टी जेनजेडको चाहिँ हामीले सुरुवात गरेको थियौँ। र यसमा हामी सेप्टेम्बर 8 र 9 म पनि डे वानदेखि नै सुरुवातदेखि नै थिएँ। त्यसपछि हामी चाहिँ त्यो आन्दोलन पछाडि सेनापतिज्यूले चाहिँ वार्ताको लागि बोलाइसकेपछि हामी अक्टोबर 26 म टेनमा पनि म गएको थिएँ। त्यसमा तपाईँको के भएको थियो भने हामी जस्तो कि तपाईँको कुनै पनि समूहहरू, कुनै पनि संस्थाको मान्छेहरू चाहिँ एउटा टिमवर्कमा गएन भने चाहिँ हामीलाई चाहिँ जान नदिने एउटा चाहिँ त्यो एउटा वातावरण थियो। हामी नर्मली एज अ एउटा साधारण मान्छेहरू गयो, एउटा टिम नभएर गयो भने चाहिँ हामीलाई जान दिने एउटा सम्भावनै थिएन क्या, त्यस्तो अवस्था थियो। कुनै पनि तपाईँहरूले चाहिँ टिम बनाएर आउनुहोस् हामीसँग चाहिँ वार्तामा भनेर त्यो कुराहरू भित्रबाट आइसकेपछि हामीले चाहिँ एउटा साधारण एउटा साथीहरूलाई जोडेर हामीले 5 जनाको नाम लियौँ, भित्र भेटघाट पनि भयो, भइसकेपछि उनीहरूसँग हाम्रो कुरा पनि भएको थियो त्यति बेला होइन। मेन कुरा यस्तो छ तपाईँको अब देशमा तपाईँको क्राइमहरू भ्रष्टाचारहरू भइरहेछ, जति पनि तपाईँको अन्यायहरू जात विवादको कुरा छ, भ्रष्टाचारको यो सबै कुराहरूलाई हामीले चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ हामीले यो एउटा सरकारसँग पारदर्शीको लागि चाहिँ जुन जेनजीले उठाएको जुन मुभमेन्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। वास्तविकमा हामीले भाषण मात्रै गरेर हुन, हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ प्लेटफर्मको तर्फबाट चाहिँ एउटा हामीले साँच्चीकै काम गर्नुपर्छ भनेर चाहिँ हामीले एन्टी जेनजीको चाहिँ हामीले मुभमेन्टहरू बनाएर चाहिँ हामीले यसको स्थापना गरेको थियौँ। र मेन कुरा कहाँनिर छ भने हामीलाई तपाईँको भ्रष्टाचार रोक्ने भन्छन्, तपाईँको मेन कुरा तपाईँको हामीले समस्याको समाधान गर्ने भन्छन्, तर अहिलेसम्म मैले कोही पनि एकजना मान्छेसँग पनि तपाईँको त्यो सोल्युसन देखिनँ क्या। वास्तविक भन्नु न, तपाईँहरूलाई म एउटा एन्सर दिन्छु, तपाईँहरूले त्यो एन्सरको तपाईँको त्यो सबै कुरा ए टु जेड भन्यो भने म तपाईँलाई नै त्यो सबै म गरिदिन्छु क्या। मेन कुरा कहाँनिर छ भने तपाईँको भ्रष्टाचार भयो भन्छन् तर सोल्युसन छैन, अन्याय भयो भन्छन् तर सोल्युसन छैन, मुद्दा उठ्या छ तर त्यसको एन्सर छैन क्या, त्यसको सोल्युसन छैन नि त। हामीले गर्दाखेरि काम गर्दाखेरि चाहिँ ए म यस्तो उस्तो भनेर चाहिँ मान्छे तपाईँको मिडियामा गएर भाषण गरिरहेको छ, तर तिनीहरूसँग एउटा पनि एजेन्डा पनि छैन, एउटा मोमेन्ट छैन क्या तिनीहरूसँग। तपाईँको मेन कुरा म कसरी भने तपाईँको सफ्टवेयर इन्जिनियर हो म चाहिँ एज अ होइन, तपाईँको म चाहिँ तपाईँको बेजिङ पढेर आएको, म 2 वर्ष जति भयो। मैले तपाईँको यो सबै कुराहरू नेपालको दृष्टिकोणहरू सबै कुरा हेर्दाखेरि मैले चाहिँ मेन कुरा गर्न खोजेको के हो भने मोनिटरिङ गर्न खोजेको। तपाईँको चाहिँ यो मोनिटरिङ सिस्टम हामीलाई दियो भने सरकारले नेपालमा तपाईँको यो जति पनि यो भ्रष्टाचार अन्याय गतिविधिहरू भइरहेको छ यो सब तपाईँको एक किसिममा तपाईँको यो रोकिन सकिन्छ क्या। मेन कुरा हाम्रो मेन पोइन्ट त्यही नै हो। यो भएन भने तपाईँको जेनजीको मुभमेन्ट जति जे भने पनि जति तपाईँ गराउनुहोस्, जति भाषण गर्नुहोस्, तर तपाईँको कहिले पनि सफल हुँदैन क्या। हामी जबसम्म मेन नेतृत्वमा गएको छैनौँ, मेन मूल हाम्रो जुन एजेन्डा छ हामीले कसरी काम गर्ने त्यो सोल्युसन छैन भनेपछि मुद्दा उठाए मात्रै भयो त। भ्रष्टाचार भएको छ भन्छ तर हामीसँग मुद्दा छैन, एउटा कुनै सोल्युसन छैन भने अब अहिलेको कुरा गरौँ न। अब अहिले तपाईँ विराज नखना के के भन्ने साथीहरू चाहिँ तपाईँको मन्त्रीको सिफारिसको लागि गएको छ होइन, तिनीहरूको कुरा सुनेको मैले हिजो मात्रै है। तपाईँको मलाई पनि धेरै थ्रेट छ, तपाईँको अस्ति तपाईँको अक्टोबर 8 देखि नै मलाई प्रोटेक्सनको लागि राखेको छ।
हुन्छ सुरेन्द्रज्यू, यहाँलाई क्षमा चाहे बिचैमा रोक्नु पर्यो, तर अलिकति हाम्रो समयको पाबन्दी रहेको हुँदा सेकेन्ड राउन्डमा आफ्नो कुराहरू विस्तृत रूपमा राखिदिनु होला। यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
र अबलाई भने अर्को व्यक्तित्व यहाँ हुनुहुन्छ।